बेलपत्रको रुखा मुनि एउटा यो एक उपाय गर्नाले हजुरको सम्पूर्ण इच्छा पूर्ण हुनेछ। तपाईको इच्छा पूरा गराउनको लागि बेलको रुख मुनि एउटा उपाय गर्नुहोस्, जुन उपायले हजुरका दुःख नाश हुनेछ, शत्रु नाश हुनेछ, सन्तान प्राप्तिको सुख पाउनुहुनेछ। जुन उपाय साउन महिनामा गर्नुपर्नेछ। साउन महिनाको बेलामा बेलपत्रको रुखमुनि गर्नै पर्ने एक उपाय, जुन उपायले हजुरको भाग्यलाई परिवर्तन गर्नेछ, हजुरको सन्तानको सुख, धनको सुख, रोगको नाश र शत्रुको नाश, यी चारवटा कुराहरूलाई नाश गर्नेछ। रोगको नाश गर्नेछ, शत्रुको नाश गर्नेछ र धनको प्राप्ति र सन्तानको प्राप्ति हुनेछ। र यो बेलको रुखमुनि गर्नै पर्ने उपाय हो, जुन उपायले हजुरको घरमा सन्तानको सुख छिट्टै आउनेछ। बुझ्नुहोस्, त्यो बुझ्नको लागि सर्वप्रथम आफ्ना दुःखमा परेका इष्टमित्रहरूलाई हाम्रो कार्यक्रमलाई सेयर गर्न नभुल्नुहोस् र कमेन्ट बक्समा गएर जय शम्भो लेख्न नभुल्नुहोस्। र हामीहरूसँग परामर्श लिनको लागि बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस् र युट्युब सब्सक्राइब गर्नुहोस् र हामीलाई सहयोग गरेर कृतज्ञ गर्नुहोस्। ल अब जाउँ, जुन साउन महिनाको बेलामा हजुरले बेलको रुखमुनि गर्नै पर्ने उपाय। साउन महिनाको बेलामा बेलको रुखमुनि सोमबारको दिन हजुरले बेलको रुखलाई गाईको गोबरले बेलको रुखमुनि सफा गरेर बराबर गरिसकेपछि गाईको गोबरले लिप्ने, लिपिसकेपछि बेलको रुख वरिपरि हजुरले माटाका पालामा हजुरले बत्ती बालिदिने र बेलपत्रलाई पूजाहरू गर्ने, दुध, दही, घिउ, मह इत्यादिले पूजा गर्ने, जौतीले पूजा गर्ने र बेलको रुख वरिपरि हजुरले 11 पटक 11वटा ऊ गाँठा पारेर हजुरले बेलपत्रको रुख वरिपरि बाँधिदिने र आफ्ना कामनाहरू भन्ने। यस्तो प्रकारले साउनका यी चारवटा सोमबारको बेलामा हजुरले चारवटै सोमबार यो उपाय गर्नुभयो भने हजुरको सम्पूर्ण कामना पुरा हुनेछन्। हजुरले एकदम फल पाउनुहुनेछ, जुन फलको कारणले गर्दा हजुर वाहा भन्ने यो जीवनमा सुन्दर जीवन बिताउन सक्नुहुनेछ। जुन उपाय गरेर आफूले गर्नुहोस्, आफूलाई इष्टमित्रलाई भन्नुहोस्, छरछिमेकीलाई भन्नुहोस्, यो भिडियो सेयर गर्नुहोस् र आफूले यी उपाय गरेर आफ्नो जीवन धन्य धन्य गराउनुहोस्।